खुलेका व्यक्तिलाई तत्कालै चुप लाग्नुहोस् एकछिन।
सामाजिक अभियन्ता आशिका तामाङलाई अहिले भर्खरै मात्रै प्रहरीले पक्राउ गरेको छ।
भर्खरै मात्रै नेपाल प्रहरीले आशिका तामाङलाई पक्राउ गरेको छ। यदि तपाईहरुले आशिका तामाङलाई चिन्नुहुन्न भने यो भिडियो हेर्नुहोला, चिनिहाल्नुहुन्छ।
मुतिरह नै दुईजना। मुतिने ठाउँ हो यो भाइ, भन त। ओ दाइ, मुतिने ठाउँ हो यो, भन्नुहोस् कुरुको। कति भयो तपाईँलाई मुत्नु हुँदैन भनेर? हँ? के भएको? कति भनिसक्यो मुत्नु हुँदैन भनेर।
देश बनाउँछु, आफ्नै ठाउँमा केही गर्छु भनेर जर्मनबाट फर्किएकी आशिका तामाङलाई नेपाल प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा अहिले आशिका तामाङलाई गौशाला प्रहरी वृत्तमा राखिएको छ। जब मैले आशिका तामाङलाई पक्राउ गर्दै गरेको नेपाल प्रहरीको भिडियो देखेँ, त्यो देखेर मेरो पारा रनक्क तात्यो, किनकि नेपाल प्रहरी आशिका तामाङलाई पक्राउ गर्नको लागि उनकै अफिसमा पुगेको थियो। न त आशिका तामाङलाई केस कसले गर्यो भनेर त्यो भन्छ, न त आशिका तामाङलाई पक्राउ पुर्जी जारी गरेको त्यो कागज नै लिएर आएको छ, न त मोबाइलले खिचेको फोटोलाई प्रष्ट रूपमा पढ्न सकिरहेको छ। अनि पक्राउ पुर्जी पढ्दा पनि यति धेरै कन्फिडेन्स लेभल कि थरथर हात काम्नै पर्ने।
वचन, वचन खुल्नेका व्यक्तिलाई
राम्रोसँग पढ्नु न, अलि राम्रोसँग पढ्नुहोस्, हात नकामिकन पढ्नुहोस्।
के गरे त्यस्तो सर? म यसै भिडियो मार्फत भन्न चाहन्छु, आशिका तामाङलाई पक्रिन आदेश दिने व्यक्तिले पक्राउ पुर्जीको फोटोकपी गरेर हातमा दिन सकेन, किनभने रवि लामिछानेलाई त पक्राउ पुर्जी हातैमा दिएको थियो। जे होस्, नेपाल प्रहरीले आशिका तामाङलाई केस गर्ने व्यक्तिको नाम नखुलाए पनि उनलाई अभद्र व्यवहार गरेको भन्दै पक्राउ पुर्जी चाहिँ जारी गरेको थियो। यति आशिका तामाङले गरेको कामलाई जसले जनताले प्रत्यक्ष रूपमा देखेका थिए, त्यो काम नै अभद्र व्यवहार हो भने नेपालभरिका 99% जेलमा हुन्छन्। यो सँगै आशिका तामाङलाई उजुरी गर्ने व्यक्ति को हो भनेर म अर्को भिडियोमा खुलाउने छु। यदि जानकारी दिन सकेन भने माफ गर्नुहोला। त्यसैले यो भिडियोलाई जति सक्दो नेपालीको माझमा पुर्याउनका लागि तपाईहरुले सक्दो सेयर गर्नुहोला। तर लाइक र सब्स्क्राइब भिडियो मन परे गर्नुहोला, मन नपरे नगर्नुहोला।